आजको यो प्रस्तुतिमा हामीले अलि फरक विषयवस्तुलाई समेट्दैछौँ। एउटा अचम्मको घटना घटेको छ। भारत जादा छोरा भएर गएका उनी अनि नेपाल फर्किँदा छोरी भएर फर्केका छन्। निकै अचम्म लाग्दो अनि निकै दुःख लाग्दो घटना आजको यो विषयवस्तुमा रहेको छ। भारत जाने, त्यही पढ्ने अनि केही कमाएको पठाउने, यही आशमा शुरेन्द्र माल परिवारले 6 वर्ष अघि छोरालाई विदाई गरेको थियो। जसै छोरा फर्किए अहिले परिवारको होस हवास उडेको छ। गाउँले पनि अचम्मित भएका छन्। अचम्मित पनि किन नहुन्, सधैँ छोराको रूपमा देखिएका शुरेन्द्र अहिले छोरीको रूपमा प्रस्तुत भएका छन्। कृष्णपुर नगरपालिका 1 दोमिलाका शुरेन्द्र माल पहिले जस्ता अब भने रहेनन्। नाम फेरिएको छ। अहिले उनको नाम प्रियंका हो। हाउभाउ, चालचलन र पहिरन दुरुस्तै छोरी मान्छेको जस्तो छ। उनको लिङ्ग समेत काटिएको छ। भारत पस्दा 18 वर्षका थिए उनी। त्यही 2 वर्षअघि जबरजस्ती उनको लिङ्ग काटिएको हो। तेस्रो लिङ्गीहरूको समूहले लिङ्ग काटिदिएको सुरेन्द्रले बताएका छन्। त्यसपछि उनलाई केटाको पहिरनमा विभिन्न नाचगान र शुभ कार्यमा ताली बजाउन नाच्न लगाइयो रे। रेलवे स्टेसन र बस पार्कमा माग्न पनि लगाइयो। सुरेन्द्रका अनुसार मेरठ बस्ने इलियास नामका व्यक्तिले उनको यो अवस्था बनाएका हुन्। इलियासले नै उनको कमाई खान्छन्। मागेर 40-50 हजार कमाई हुन्थ्यो, त्यो सबै उसैले लैजान्थ्यो। न्याय माग्दै मंगलबार जिल्ला प्रहरी कार्यालय पुगेका सुरेन्द्रले भने, मलाई माग्ने बनाउनका लागि नै मेरो लिङ्ग काटेर फाल्न लगाइयो। शुरेन्द्र विक्रमसम्म 2070 साल वैशाख 4 गते भारत उत्तराखण्डको हरिद्वार गएका थिए। त्यहाँ केही दिन बसेर कामको खोजीमा जम्मू कश्मीर हानिए। एउटा रेस्टुरेन्टमा काम पाए। 6-7 महिनापछि त्यही एक नेपाली तेस्रो लिङ्गी भेटिए। उनले रेस्टुरेन्टको भन्दा बढी तलब दिने भन्दै आफू बसिरहेको घरमा लगे। 6-7 महिनासम्म सुरेन्द्रले कुनै काम नगरी तलब पनि बुझे। उक्त घरमा धेरै तेस्रो लिङ्गीहरू पनि आउँथे। उनीहरूले यौन क्रियाकलाप गरेको शुरेन्द्र नजिकैबाट नियालिरहेका हुन्थे। एक दिन उनलाई पनि लिङ्ग परिवर्तन गर्न भनियो। त्यसपछि फुपाजूको सहयोगमा त्यहाँबाट भागेर उनी फेरि हरिद्वार पुगे। सुरेन्द्रका बुबा जयराज पनि देहरादुनलाई आधार बनाएर गाडी चालकको रूपमा काम गर्थे। बुबाको सहयोगमा हरिद्वारमा काम खोजेर उनले कम्प्युटर कक्षा लिन थाले। एक महिना जति हुँदै थियो, खाना खाएर सुत्ने तर्खरमा थिए उनी। कसैले ढोका ढकढकायो, उनले चिनिहाले, तेस्रो लिङ्गीहरूको आवाज थियो त्यो। ढोका खोल्न नपाउँदै 3-4 जना भित्र पसेर जबरजस्ती तानेर बाहिर निकाले, गाडीमा हाले उनलाई अनि लिएर गए। त्यसपछि फेरि जम्मू कश्मीरमै उनलाई लगेर राखियो। 2-3 महिना जम्मू कश्मीर उनलाई डर धम्की देखाई विभिन्न कार्यालयमा लगेर कागजमा हस्ताक्षर गर्न लगाइयो। एक दिन पाकिस्तानले रोग सार्ने बम फालेकोले त्यसबाट जोगिन भन्दै सुई लगाइदिए। 5 दिनपछि होसमा आउँदा आफ्नो लिङ्ग काटिएको उनले थाहा पाए। उनी रुन थाले, तर डाक्टरहरूले बढी रोए टाँका फुट्ने भन्दै फेरि बेहोस गराइदिए। होसमा आउँदा जम्मूमै थिए। त्यसपछि उनलाई तेस्रो लिङ्गीले गर्ने नाचगान जस्ता क्रियाकलापको प्रशिक्षण गराइयो। स्टेसनहरूमा पुगेर माग्न लगाइयो। मेरो छोरा कसरी छोरी भई? आमा गङ्गा देवीले भनिन्, जबरजस्ती छोराको लिङ्ग काटेर फाल्नेलाई कारबाही होस्, मलाई छोराको ठाउँमा छोरा नै चाहिन्छ। परिवारमा सबैले आशा भरोसा गरेका सुरेन्द्रको जीवन बर्बाद भएको भन्दै गाउँले समेत तनावमा रहेको उनले बताइन्। शुरेन्द्र एक वर्ष अघि पनि इलियास खानका छोरा नयुमसँगै घरमा आएका थिए। केही दिनमा इलियास आएर दुवैलाई लिएर गए। यसपटक पनि नयुम र शुरेन्द्र मेरठबाट भागेर आएका हुन्। उनीहरू आफूहरू प्रेममा रहेको बताउँछन्। शुरेन्द्र नयुमसँग विवाह गरेर यहीँ बस्न चाहन्छन्, तर माल परिवारलाई यस्तो कदापि स्वीकार्य छैन। भारत जाऊ, इलियासले मारिहाल्छ, यहाँ बस्छु समाजले दिँदैन, अब म के गरौँ? जिल्ला प्रहरी कार्यालयमा सुरेन्द्रले रुँदै भने, मेरो जिन्दगी बर्बाद गर्नेलाई कारबाही होस्, मलाई क्षतिपूर्ति चाहियो। सुरेन्द्रका अनुसार भारतमा थुप्रै नेपालीलाई उनी जस्तै बनाएर जबरजस्ती माग्न लगाउने गरिएको छ। इलियासले आफ्नो पोल खोलेको भन्दै नयुम र आफूलाई मार्ने धम्की समेत दिएको उनले बताए। सुरेन्द्रले इलियास विरुद्ध जिल्ला प्रहरीमा जाहेरी पनि दिएका छन्। भारतमा अपराध गरेको व्यक्तिलाई यहाँबाट कारबाही गर्न नसकिने भएकोले उतै उजुरी दिनुपर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी दिनेश आचार्यले बताए।
2 वर्ष अघिको घटना भएकाले त्यति बेलाको कानुन अनुसार कारबाही गर्न सकिने आधार नभएको उनको भनाइ छ। मङ्गलबार महाकाली अञ्चल अस्पतालमा गरिएको स्वास्थ्य परीक्षणमा सुरेन्द्रको लिङ्ग काटिएको रिपोर्ट पनि आएको प्रहरीले जनाएको छ। निकै अचम्म लाग्दो अनि दुःख लाग्दो घटना यतिखेर हामीले सुनिरहेका छौँ अनि देखिरहेका छौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा काम नभएपछि भिजा बिना नै प्रवेश गर्न सकिने सजिलो गन्तव्य मुलुक भारतमा पुग्छन्। तर जब भारतमा पुगिन्छ अनि त्यहाँ नेपाली लुटिने श्रृङ्खला सुरु हुन्छ। भारतमा पुगिसकेपछि नेपालीहरूले सजिलो र सहज काम पक्कै पाउँदैनन् अनि यी यस्तै घटनाको शिकार हुन बाध्य भएका छन्। त्यसैले हामी भन्छौँ, जबसम्म नेपालमा रोजगारीको सिर्जना हुन सक्दैन तबसम्म यी यस्ता घटनाहरू घटिरहन्छन्। अनि हामी अनुरोध गर्छौँ, सुरेन्द्रले जस्तो नियति अब फेरि कोही नेपालीले भोग्न नपरोस् अनि सुरेन्द्रलाई जसले यस्तो बनाउन बाध्य बनायो उसलाई कानुनी कठघरामा ल्याइयोस् अनि कानुनी उपचार पनि गरियोस्। हामी यही चाहन्छौँ, होइन त कि कसो त?
भन्दा कम्तीमा 5 साल पहिले 2072मा होला, सायद 71मा होला, त्यतिको बिचमा है, मलाई त याद छैन अहिले त्यति साल पहिलेको कुरा। अनि मेरो जिन्दगी नै बदलियो, मलाई त्यति त याद छैन। जम्मू गएँ नोकरी गर्न भनेर, एउटा गेस्ट हाउसमा मैले काम गर्थेँ, वेटरको नोकरी गर्थेँ होइन। त्यहाँ एउटा चाहिँ नेपाली किन्नर आउने गर्थ्यो। आउँदाखेरि एक दुई दिन त मलाई डर लाग्यो, तिनी देखेर म माथि गएर बस्थेँ। तेस्रो दिन म तल आएँ, तिनीसँग कुरा गर्न लागेँ। उनले भन्छन् किन डराएको, हामी पनि त तिमीहरूकोतिर हो, हामी पनि नेपाली हो, यस्तो यस्तो भनेर भन्छन्। तर भन्दाखेरि फेरि मैले भने यस्तो उनीहरूले बोल्दाखेरि फेरि घुलमिल भइहाल्यो क्या बोल्दाखेरि। फेरि मैले दिदी दिदी भन्ने उनलाई, दिदी दिदी भन्दाखेरि फेरि उनले चाहिँ भने नि यस्तो यस्तो तिमी यहाँ कति तन्खा खान्छौ भनेर भने, मैले भने यति यति खान्छु भनेर। उनले भने योभन्दा दोगुना म तिमीलाई मेरो घरमा दिन्छु, मेरो घरमा जाने हो, के काम छ, मेरो घरमा मान्छेहरू हामीहरू काममा जान्छौँ, मान्छेहरूले काम गर्छन् या गर्दैन नोकरहरूले, त्यो हेर्नुपर्ने हो भनेर भने। अनि घरमा राख्यो, आफ्नो आफ्नो घरमा राखेर 5-6 महिना जति भयो होला, 5-6 महिना ठिकठाक राख्यो। 6 महिना मसँग मेरो सामने आउने, 6 महिनासम्मको बिचमा भएको कुरा तिनीहरूसँग मेरो सामु आउने अनि नाङ्गै हुने, हामीहरू किन्नर हो भनेर भन्ने। अनि मैले पनि कपडा उठायो भन्ने, मैले भन्ने म त केटा हो, तपाईँहरू मलाई किन भन्नुहुन्छ यस्तो भनेर भन्ने। अनि अझ उनीहरू गइहाल्ने। अनि 7वां महिनापछि के भन्छन् मलाई आएर भनेपछि तिमी चाहिँ लिङ्ग परिवर्तन गराउने हो भनेर भन्छन्। मलाई एकदम सुन्दाखेरि के डर लाग्यो। डर लाग्दाखेरि फेरि मैले भने म त यस्तो गर्ने होइन। अनि मेरो एउटा फुपाजु बस्नुहुन्थ्यो नि त्यहाँ जम्मूमा, मैले फुपाजुलाई फोन गरेँ। फोन गर्दाखेरि फेरि फुपाजुले भन्नुभयो त्यहाँबाट निक्ले भनेर भने। म त्यहाँदेखि बाहिर आएँ। अनि फुपाजुहरू गाडी लिएर त्यहाँ अटो लिएर त्यहाँ बाहिर वेट गरिरहेको थिएँ। अनि तिनीसँग आएर म त्यहाँबाट एकचोटि मलाई निकालिदियो। फेरि म हरिद्वार आएँ, हरिद्वार ड्याडीसँग लगाइदियो। हरिद्वार आएर मैले कम्प्युटर सिकेँ। त्यहाँ कपाल सपाल पाल्न लगाउने, लामो नबनाऊ भन्ने, लामो बनाऊ भन्ने नि, कपाल सपाल पाल्न लगाउने। अनि ड्याडीसँग आएपछि ड्याडीलाई पठाइदिएँ। मैले भने ड्याडी म कपाल कटाउँछु। अनि ड्याडीले कपाल कटाइदिनु भयो। अनि मैले भने कपाल कटाइ मैले कम्प्युटर सिक्छु भने कम्प्युटर सिकाइदिनु भयो। उनले भने मैले एउटा छोटो होटलमा नोकरी पनि गर्ने अनि कम्प्युटर पनि सिक्ने, दुई काम गर्थेँ, पार्ट टाइममा कम्प्युटर सिक्ने। अनि कम्प्युटर सिकेको 3 महिना 4 महिनापछि मलाई एउटा जब लाग्यो पार्ट टाइममा, पहिले विशाल मेगामार्ट भन्नेमा हरिद्वारमा। त्यहाँ जब लाग्दाखेरि नि मैले जब गरेँ। अनि पार्ट टाइममा जब गर्ने, उसरी कम्प्युटर सिक्न जाने गर्थेँ। उनीहरूले भन्यो एक महिना मात्रै हामीहरू तिमीलाई राख्छौँ जब गर्नमा, त्यसपछि हामीहरू तिमीलाई छोडाइदिन्छौँ भनेर भने। मैले भने ठिकै छ, अब त्यस्तो लागि टाइम पासको लागि ठिकै छ जब। त्यतिखेर मसँग जब पनि त थिएन त्यो दोस्रो। मैले भने ठिकै छ भने उनी क्यासियरको जब दिएर मलाई राखेँ। त्यहाँ राख्दाखेरि फेरि त्यहाँबाट भन्यो तिम्रो काम पछि एक महिना हुँदाखेरि भन्यो तिम्रो काम मलाई मन पर्न लाग्छ त उनी फुल टाइमवाला मान्छेलाई हटाएर मलाई त्यो फुल टाइम गरेर मलाई पर्मानेन्टली त्यहाँ राखिदियो विशाल मेगामार्टमा होइन। विशाल मेगामार्टमा राख्दाखेरि सपिङ सेन्टर हो विशाल मेगामार्ट भने एउटा ठुलो सपिङ सेन्टर हो। अनि त्यहाँ राख्दाखेरि फेरि मैले भनेको तिनीहरूले उनीहरूका मान्छेहरूले नि मलाई सपोर्ट गर्थे। म चाहिँ नेपाली थिएँ होइन, मसँग इन्डियाको आधार कार्ड थिएन। उनीहरूले मलाई धेरै सपोर्ट गरेको थियो, इन्डियाको आधार कार्ड बनाउनमा सपोर्ट गर्यो उनीहरूले, यस्तो यस्तो भनेर सपोर्ट गर्यो। मैले इन्डियन आधार कार्ड बनाएँ। त्यसपछि भएपछि ठ्याक्क यस्तो हुँदाखेरि मेरो जब लाग्यो। फेरि एकाउन्ट खोलेँ, एकाउन्टमा स्यालेरी आउने गर्थ्यो है, एकाउन्टमा स्यालेरी आउने गर्थ्यो। अनि त्यस्तो भएपछि मैले भने मैले कोठा लिएको थिएँ ठिक्क बिसाइडमा, मतलब त्यस स्टोरको बिसाइडमा यस्तो यस्तो भने त्यहाँ कोठा लिएको थिएँ। कोठा लिँदाखेरि कोठामा कोही आयो राति, अब म खाना बनाउन लाग्छु भित्र, एक दिनको कुरा, म खाना बनाउन लाग्छु भित्र, ठिक कोठामा नक गर्ने ढोकामा नक गर्नेको आवाज आयो टक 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 भनेर। अनि पछि मैले भने को हो भनेर भने, अनि उसले भने ढोका खोल भने। अब मलाई किन्नरको आवाज त 7 महिना पहिले बसेर आएको छु, मलाई त राम्ररी थाहा छ नि, मलाई थाहा भयो किन्नरहरू हुन् भनेर। अनि म थोडा डराएँ, डराउन उनीहरू ढोका धकधक गरेर टुटाउनै तयार भइहाले। अनि मैले ढोका खोलेको के हो भनेर त्यहाँबाट उठाएर गाडीमा हालेर लगेँ। फोन मसँगै थियो। त्यहाँ भारतको रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ, त्यहाँ रुड्की भन्ने ठाउँमा म पुगेको थिएँ। अनि मेरो फोन समातेर म फोन लगाउन लाग्थेँ ड्याडीलाई यस्तो लुकाएर होइन। अनि तिनीहरूले फोन समातेर यस्तो गाडीको खिड्कीबाट बाहिर हात गरेर फोन गाडीको तल फालिदिए। फालेपछि त्यहाँदेखि मलाई चण्डीगढ लगियो। त्यहाँ खुब हान्यो पिट्यो, पहिले किन भागेको भनेर, किन गएको भनेर हान्यो पिट्यो मलाई होइन। त्यहाँ राख्यो, 1 महिनासम्म त्यहाँ राख्यो। त्यसपछि मलाई जम्मू मगाइयो, किन्नरहरूद्वारा नै जम्मू लगाइयो। जम्मू गएपछि किन्नरहरूले भन्ने यस्तो उस्तो किन यस्तो गरेको, खुब खिलायो पिलायो होइन, ऊ राम्रो बनायो, मतलब फिटनेस ठिक बनायो। अनि भन्छन् तिनीहरूले भन्छन् के भन्यो, तिमी लिङ्ग परिवर्तन मैले नाइ भने। पहिले सोधेको थिएँ नि त तिनीहरूले, म डराएको। अनि दोस्रो सोध्दै सोधेन उनीहरूले, सोधेन। अनि पछि उनीहरूले भने दोस्रो 2 दिन खाना खिलाउन, मैले भने किन खाना खिलाउन लागेको, यति पहिले त यस्तो गर्दैन थियो, अहिले यस्तो गर्नु लाग्छ भने। उनीहरूले भने के छ तँलाई खानासँगको मतलब छ, खा भनेर भने। अनि मैले खान्थेँ। अनि एक दिन कस्तो भयो भने कहाँ कहाँ खानै छोडेर त तिनी जाली लगाएको गाडीमा लगेर मलाई गाडीमा जाली लगाएको छ। अनि गाडीमा जाली लगाएर त्यहाँभित्र बसालेर मलाई कहाँ कहाँ लग्थ्यो। अनि कहाँ कहाँ कागजातहरूमा साइन गर, यस्तो यस्तो कहाँ वकिल कहाँ लगेर भन्यो, म स्वइच्छाले यस्तो गर्ने हुँ, यस्तो यस्तो। मैले भने यस्तो किन हुने, भोलि यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि उनीहरूले भन्छ नाइ केही हुने होइन, यो त खालि यस्तै बन्दैछ भनेर डराए धम्काएर उनीहरूले त्यस्तो गर्ने। अनि त्यसपछि भन्छन् अब भन्छन् के भने पाकिस्तानले पोइजन छोड्या छ अरे हिन्दुस्तानमा, जम्मू कश्मीर त्यहाँ इलाकाको नजदिक त पऱ्यो नि, त्यहाँ उसको बोर्डर त पऱ्यो नि पाकिस्तानको अनि हिन्दुस्तानको, त्यहाँ पोइजन छोड्या छ अरे, त्यस कारण बिमार हुन लाग्छौ, बिरामी हुन्छ, यो इन्जेक्सन लगाऊ ठिक हुन्छ भनेर भन्यो। मैले नाइ भनेको थिएँ, किनकि उनीहरूले पहिले पनि भनेको थियो नि, ऊ त्यो के भन्ने त्यसको नाम, उनले भनेको थियो कि पहिले लिङ्ग परिवर्तन गर्ने भने मलाई डर लागेको थियो केही काहीँ यस्तो त गर्ने होइनन् भनेर। अनि पछि त्यो हेड छ जो, त्यो लट्ठी लिएर आयो। मैले भने लगाउँ नत्र हान्छन् पिट्छन् भनेर मैले त्यो इन्जेक्सन लगाएँ। इन्जेक्सन लगाएपछि मलाई बिल्कुल थाहा छैन, मलाई यस्तो भएको 5 दिनपछि होस आयो। 5 दिनपछि होस आउँदाखेरि म रुन लाथेँ, रुन रोकिरहेको थिएन मबाट, रुन रोकिरहेको थिएन। अनि पछि मलाई अनि मैले भने यस्तो यस्तो हुन लाग्यो भने, अनि डक्टरले उठ्दाखेरि डक्टरले नउठ्नु भनेर भन्यो, नउठ्नु भनेर भन्यो। अनि म उठेन। अनि मैले देखिहालेँ न तल पिसाबको थैली टाँगेको छ, तल यहाँतिर पट्टी लगाएको छ। यस्तो गर्दाखेरि मैले थाहा पाएँ कि मलाई यस्तो बनाएको यिनीहरूले। अनि सोच्दा सोच्दै रुन थालेँ, के सोचेर आएको थियो अनि के भयो यहाँ भनेर रुन थाल्यो होइन। अनि रुन थालेपछि मलाई यस्तो झट्का लाग्न थाल्यो नि, रुँदाखेरि पनि यस्तो हुन्छ नि, आउँछ नि मुखबाट हिचकी जस्तो यस्तो के आउँछ। अनि त्यो हुन्छ, डक्टरले भन्छ नरौ के यस्तो टाँका टुट्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर डक्टरले भन्थ्यो। मलाई रुन रोकिएन। फेरि तिनीहरूले इन्जेक्सन लगाए हातमा, फेरि सुतिहालेँ छु, बेहोस भएछु थाहा छैन।